अनि दाइले किन गाली गर्छन् सबैले भन्छु के म, सबैले किन यस्तो गाली गर्छ, यस्तो विकास गर्ने मान्छे किन गाली गलोज गर्छन् भन्छु म। जब अस्ति भयो नि हाम्रो जेनजी आन्दोलन, दाइको हात त छैन नि त यसमा, मान्छेहरूले किन बुझेनन्? उहाँकै घर त्यसरी जलेको छ अनि सम्पत्ति लुट्या होइन, सुनचाँदीको कुरा भएन बासै उठ्यो नि उहाँको।
सम्पत्ति लुटियो, सुन चाँदीहरू रोडमा आउनुपर्ने बाध्यता भयो।
हजुर, रोडमा आउने कन्डिसन बनाइदियो, सबले देखाएको छन्, तैपनि किन गाली गलोज गर्छन् दाइले? यत्रो विकास गरेर त देखाएको छन् नि उनीहरूले, हो क्या भन्नुहोस् न। राम्रो गर्ने कहिले फलिफाप नहोस् भनेर भीमसेन थापाको बुढीले त भनिरहेको त, त्यस्तै भए हो कि भन्ने नि लाग्छ कि हामीलाई। अहिले भर्खर नै आएको छ नि एउटा ट्रोल, जब कि दाइ अब भाउजूले इन्टरभ्यू दिइरहनु भएको, दाइको यहाँ झिङ्गा बसेछ, अब झिङ्गा यहाँ दाइले तान्नु भयो त त्यो झिङ्गा, त्यो त अब एआईले बनाएको भन्ने त सबैले थाहा छ त नि। अब जनताले किन बुझ्दैनन्, किन गाली गलोज गर्छन् यो सोसल मिडियाहरूमा थाहा छैन। यहीँको स्थानीयले आएर गाली गरून् न होइन। यहाँको विकास पहिला कस्तो थियो, अहिले कस्तो छ, गुन्डु पहिला कस्तो थियो, हामीले गुन्डु तपाईँको घर कहाँ भनेर कुनै नौलो मान्छे सोद्धा हामीलाई गुन्डु भन्न लाज लाग्थ्यो कि, म कटुन्जेको भन्नु पर्थ्यो, म सूर्यविनायक भन्नु पर्थ्यो, गुन्डु भन्दा गुन्द्रुक भनेर हामीलाई चाहिँ होच्याएर बोल्थ्यो कि। दशक अगाडि गुन्डु हेर्नुहोस्, एक दशक पछाडि कहिले गुन्डु हेर्नुहोस् होइन। बर्खा लाग्यो हामीले चप्पल लिएर हिँड्नु पर्थ्यो कि जुत्ता हातमा बोकेर हिँड्नु पर्थ्यो हिलो भएर। हिउँद लाग्यो हामीले ब्यागमा किताबको साथसाथै एउटा कपडा पनि बोक्नु पर्थ्यो क्या, त्यो जुत्ता कुन कलरको छ नै चिनिन्थेन कि
नयाँ आएको पार्टीलाई तपाईँको के छ सुझाव यहाँ?
होइन। उहाँहरूलाई नआउनुहोस्, अब यो त हामीले अब इक्जाम दिएको जत्तिकै हो नि त, इक्जाममा त कोही फर्स्ट हुन्छन् कोही सेकेन्ड हुन्छन् हो कि होइन। अब त्यो अब जनताले नै चुन्ने चिज हो, अब उहाँहरूलाई आउनुहोस् गर्नुहोस् होइन। अब जित्नुहुन्छ भने पनि ठिकै छ, तर यो ठाउँमा चाहिँ महेश बस्नेतले नै जित्नुपर्छ भन्ने म अपेक्षा राख्दछु।
भोलि फेरि पछुतो हुनसक्छ भन्ने सम्भावना।
हजुर, जब कि यो अघिल्लो चुनावमा जब दाइको हार भयो नि, त्यसपछि नै हेर्नुहोस् न कहीँ केही विकासै भएको छैन। दुर्लभ थापाले जित्न त जिते, नामै दुर्लभ थियो, कामै दुर्लभ भयो। खै गुन्डुमा त उसले भोट जितेर आएर एकचोटि विजय र्यालीमा हामीले बाटोमा देख्यौँ, त्यसपछि दुर्लभ थापाको अनुहारै हामीले देखेनौँ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
त्यही भएर दाइलाई चाहिँ नि यो चुनावमा चाहिँ जिताउनु भनेर म सबैलाई भन्छु।
तपाईँ निकै भावुक हुनुभयो, आँखा रसिलो भयो, के कारणले गर्दा त्यति धेरै मन कमलो भयो तपाईँ?
अनि दाइले किन गाली गर्छन् सबैले भन्छु कि म, सबैले किन यस्तो गाली गर्छ, यस्तो विकास गर्ने मान्छे किन गाली गलोज गर्छन् भन्छु म।
सामाजिक सञ्जालमा हेर्नु निकै गाली गर्छन् उहाँलाई,
हजुर, धेरै गाली गर्छन्। अब धेरै अब जब अस्ति भयो नि हाम्रो जेनजी आन्दोलन, दाइको हात त छैन नि त यसमा, मान्छेहरूले किन बुझेनन्? उहाँकै घर त्यसरी जलेको छ अनि सम्पत्ति लुट्या होइन, सुनचाँदीको कुरा भएन बासै उठ्यो नि उहाँको।
सम्पत्ति लुटियो, सुन चाँदीहरू रोडमा आउनुपर्ने बाध्यता भयो।
हजुर, रोडमा आउने कन्डिसन बनाइदियो, सबले देखाएको छन्, तैपनि किन गाली गलोज गर्छन् दाइले? यत्रो विकास गरेर त देखाएको छन् नि उनीहरूले, हो क्या भन्नुहोस् न, तैपनि गाली गलोज गर्छन्
राम्रो काम गर्नेहरूको धेरै खुट्टा तान्छन् भन्छन् नि।
होइन। यो त अब भनिन्छ नि, राणाकालदेखि नै भने नि, भीमसेन थापाको बुढीले सरापेरै गएको नि त, सतीले सरापे देश त्यसै भने नि, राम्रो गर्ने कहिले फलिफाप नहोस् भनेर भीमसेन थापाको बुढीले त भनिरहेको त, त्यस्तै भए हो कि भन्ने नि लाग्छ कि हामीलाई।
कहिलेकाहीँ उहाँको भिडियोहरूमा टोल बनाइन्छ, हेर्नुहोस् न, निकै टोल बनाएर भाइरल बनाइन्छ, टोल बनाइन्छ, विभिन्न आक्षेप गालीहरू गरिन्छ। यहाँले कसरी हेर्नुहुन्छ त्यो गालीलाई, त्यो टोल बनाएका भिडियोहरूलाई?
त्यही त अहिले भर्खर नै आएको छ नि एउटा ट्रोल, जब कि दाइ अब भाउजूले इन्टरभ्यू दिइरहनु भएको, दाइको यहाँ झिङ्गा बसेछ, अब झिङ्गा यहाँ दाइले तान्नु भयो त त्यो झिङ्गा, त्यो त अब एआईले बनाएको भन्ने त सबैले थाहा छ त नि। त्यस्तो धेरै उ गर्नु पर्दैन, एक दशक अगाडि गुन्डु हेर्नुहोस्, एक दशक पछाडि कहिले गुन्डु हेर्नुहोस् होइन। म यहीँको स्थानीय नै हो, मेरो विवाह चाहिँ भएर वीरगन्ज गयो, तर बस्न चाहिँ म यहीँ बस्छु। मैले 61 सालमा एसएलसी दिएको हो, त्योभन्दा अगाडि जब हामी अब हिँड्थ्यौँ नि यो बाटो, त्यतिखेर चाहिँ नि बर्खा लाग्यो हामीले चप्पल लिएर हिँड्नु पर्थ्यो कि जुत्ता हातमा बोकेर हिँड्नु पर्थ्यो हिलो भएर। हिउँद लाग्यो हामीले ब्यागमा किताबको साथसाथै एउटा कपडा पनि बोक्नु पर्थ्यो क्या, त्यो जुत्ता कुन कलरको छ नै चिनिन्थेन कि। त्यसरी चाहिँ हामीले भोगेका थियौँ। यो बाटो उहाँकै पालामा विकास भएको हो। अब जनताले किन बुझ्दैनन्, किन गाली गलोज गर्छन् यो सोसल मिडियाहरूमा थाहा छैन। यहीँको स्थानीयले आएर गाली गरून् न होइन। यहाँको विकास पहिला कस्तो थियो, अहिले कस्तो छ, गुन्डु पहिला कस्तो थियो, हामीले गुन्डु तपाईँको घर कहाँ भनेर कुनै नौलो मान्छे सोद्धा हामीलाई गुन्डु भन्न लाज लाग्थ्यो कि, म कटुन्जेको भन्नु पर्थ्यो, म सूर्यविनायक भन्नु पर्थ्यो, गुन्डु भन्दा गुन्द्रुक भनेर हामीलाई चाहिँ होच्याएर बोल्थ्यो कि। त्यसपछि अब जब दाइ चाहिँ अब सत्तामा आउनुभयो, उहाँले हारे तापनि जब उद्योग मन्त्री हुनुभयो नि, त्यतिखेर चाहिँ उहाँले धेरै विकास गर्नुभयो। यो बाटो यस्तो थिएन, अहिले हजुर आउनुभयो यो बाटो यस्तो थिएन। कुनै महिला अब सुत्केरी भएन हस्पिटलबाट ल्याउनु पऱ्यो भने ट्याक्सीले भन्यो भने गुन्डु भनेपछि ऊ जानै मान्थेन के, ठेल्नुपर्ने कन्डिसन त्यस्तो त्यस्तो बाटो थियो। अनि बिरामी भयो, एम्बुलेन्स बोलायो, एम्बुलेन्स आउनै मान्थेन, स्ट्रेचरमा बोकेर त्यो जुन छेडा देख्नु भएको नि हजुरले, हामी भन्थ्यौँ कि बच्चै बेलादेखि हाम्रो दिदीबहिनीको कुरा हुन्थ्यो, यो घुम्टी कसले ठुलो बनाइदेला, यो छेडाको बाटो कसले खुल्ला बनाइदेला हामी भन्थ्यौँ कि। अब अहिले हामीले देखिरहेछौँ नि, त्यो छेडाबाट हामीले पुरै गुन्डु देख्छौँ। पहिला मान्छेहरूले भन्थ्यो सूर्यविनायकबाट हेर्दा त्यो डाँडो पछाडि गाउँ छ र भन्थे कि, अब अहिले देख्छन् गुन्डु, ओहो गुन्डु, तपाईँ गुन्डुको भनेर उनीहरू सानले भन्छन् क्या हामीहरूलाई। अनि अब त्यो सदुपयोग गर्ने चिजलाई मान्छेहरूले दुरुपयोग गरिरहेका छन् क्या अहिले हरेक चिजलाई। सबलाई म त्यही भन्छु कि अहिलेका युवाहरूलाई हरेक चिजको सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। एकचोटि आउनुहोस् गुन्डु, तपाईँहरूले गुन्डु हेर्नुहोस्, पहिलाको गुन्डु कस्तो थियो, अहिलेको गुन्डु कस्तो छ। सबभन्दा पहिलाको मेन पहिला सुरुमा चाहिने विकास भनेको बाटो हो। हरेक ठाउँमा जे गर्नलाई पनि बाटो नै चाहिन्छ, हो कि होइन भन्नुहोस् न। अब बाटो नै नभएपछि त केही हुँदैन। अब पहिला पहिला गुन्डु भनेर हेपिएको ठाउँ हो गुन्द्रुक, अनि त्यस्तो ठाउँ अब बिहे गर्न छोरी दिन लाग्यो भने गुन्डु भनेपछि हच्किने ठाउँ हो यो, त्यस्तो त्यस्तो ठाउँ हो कि अहिले।
जस्तो अब नयाँ आएका पार्टीहरू छन् नि, अब हामीसँग योजना छ, भिजन छ भनिरहेका छन् नि, नयाँ आएको अब हामीले देश बनाउनुपर्छ भनिरहेको छन्। अब यहाँ विकासको आधार हेर्ने भने त महेश बस्नेतले निकै धेरै विकास गरेका छन्, तपाईँले पनि भन्नुभयो, हामीले पनि देखेका छौँ। अब नयाँ आएको पार्टीलाई तपाईँको के छ सुझाव यहाँ?
होइन, उहाँहरूलाई नआउनुहोस्। अब यो त हामीले अब इक्जाम दिएको जत्तिकै हो नि त, इक्जाममा त कोही फर्स्ट हुन्छन् कोही सेकेन्ड हुन्छन्, हो कि होइन। अब त्यो अब जनताले नै चुन्ने चिज हो। अब उहाँहरूलाई आउनुहोस्, गर्नुहोस् होइन। अब जित्नुहुन्छ भने पनि ठिकै छ, तर यो ठाउँमा चाहिँ महेश बस्नेतले नै जित्नुपर्छ भन्ने म अपेक्षा राख्दछु।
भोलि फेरि पछुतो हुनसक्छ भन्ने सम्भावना।
हजुर, जब कि यो अघिल्लो चुनावमा जब दाइको हार भयो नि, त्यसपछि नै हेर्नुहोस् न कहीँ केही विकासै भएको छैन। दुर्लभ थापाले जित्न त जिते, नामै दुर्लभ थियो, कामै दुर्लभ भयो। खै गुन्डुमा त उसले भोट जितेर आएर एकचोटि विजय र्यालीमा हामीले बाटोमा देख्यौँ, त्यसपछि दुर्लभ थापाको अनुहारै हामीले देखेनौँ। त्यसपछि गुन्डुको विकास त ठप्प नै भयो त नि। अनि किन विकास गर्न आउनु भएन त? यो गर्छु त्यो गर्छु भनेर त उहाँ नै आउनु भएको थियो त, खै आउनु भएन त अहिले फर्केर। कुनै जन यो चाहिँ यहाँको जनताले चाहिँ बुझ्नु पऱ्यो भन्छु म, यहाँको स्थानीयले चाहिँ यति चाहिँ बुझ्नु पऱ्यो भन्छु। हस् हस्, धन्यवाद।
यतिखेर हामी देख्न सक्छौँ, यतिखेर नेकपा एमालेका सचिव महेश बस्नेत आज गुन्डुबाट उहाँ घर दैलो अभियान सुरुवात विभिन्न पार्टीबाट परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँले फुलमालासहित उहाँलाई स्वागत गरिरहनु भएको छ। हामी देखिरहेका छौँ यो गुन्डु क्षेत्रमा रहौँ, यतिखेर पार्टी प्रवेश गर्नेको लर्को लागेको छ। यतिखेर हामी देखिरहेको यो गुन्डुमा सूर्यमा छाप भनेर ब्यानरसहित राखेको छ र हामी यतिखेर देखिरहेका छौँ उहाँलाई पार्टी प्रवेश गरिसक्नु भएको छ। हामी यतिखेर देखिरहेका छौँ। यतिखेर हामी देखिरहेका छौँ। यतिखेर उहाँसँग साथ दिनको लागि उहाँको आमा बुबा सहित उहाँका धर्मपत्नीलाई पनि हामी देखिरहेका छौँ। यतिखेर गुन्डु क्षेत्रमा छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको घर दैलो कार्यक्रममा उहाँका बुवा हुनुहुन्छ, उहाँ बुवा पनि हुनुहुन्छ, उहाँका मम्मी पनि आउनुभएको छ, उहाँका धर्मपत्नी पनि हुनुहुन्छ। यतिखेर यो गुन्डु क्षेत्रमा छौँ। यतिखेर उहाँलाई स्वागत गरिरहेको छ, हामी देखिरहेका छौँ। निकै नै यतिखेर पार्टी प्रवेश गरिरहेको यतिखेर गुन्डुबाट उहाँको स्वागत हुँदै यतिखेर हामी देखिरहेका छौँ। उहाँका बुबा आफ्नो छोरोलाई साथ दिनका लागि बुबा आमा पनि यतिखेर निकै सक्रिय रूपमा लगाइरहनु भएको छ। यसरी हेर्ने हो भने गुन्डुमा विकासको आधार बाटोघाटो पिच हामीले यहाँका स्थानीयसँग गुनासो भलाकुसारी पनि गरेका छौँ र उहाँहरूले महेश बस्नेतलाई दिनुपर्छ भनिरहेका छन्। यतिखेर फुलका मालासहित उहाँलाई विजयी गराउनुको लागि यतिखेर उहाँले फुलको माला लगाइरहनु भएको छ। उहाँ निकै भावुक पनि हुनुभएको थियो अघि।
विजयको शुभकामना, अत्याधिक बहुमतले विजय गर्नु, सुख शान्ति होस्, स्वतन्त्र हुनुहोस्।
आफ्नै जन्म भव्य रूपमा फुलमालासहित आशीर्वाद दिने जुन यो क्रम चलिरहेको छ, सदा माला गरेर भव्य रूपमा यसपालि महेश बस्नेतलाई विकल्प छैन, महेश बस्नेतलाई नै हो जिताउने।
विजयको शुभकामना होस्।
महेश बस्नेतकै कार्यकालमा चाहिँ हामीले
अनि यो बाटोको बारेमा तपाईँ सोध्दै हुनुहुन्थ्यो। यो बाटो निर्माण हुँदा चाहिँ हामीले हरेक ठाउँमा ओपन स्पेसहरू पर्दी जग्गाहरू छुट्याएर काहीँ चाहिँ अब ओपन जिम छ, काहीँ पार्टी छ, काहीँ चौतारो छ, काहीँ प्रहरी चौकी बनाएको छ, कहीँ सामुदायिक भवन बनाएको छ, ठाउँ ठाउँमा तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ।
अब यहाँ पनि महेश बस्नेतलाई भव्य रूपमा स्वागत गरिँदैछ।
आमा ल लगाइदिनु, पहिला टिका लगाइदिनु त आमा।
यो हामी गुन्डुमा छौँ र गुन्डुवासीहरूले यति बेला महेश बस्नेतलाई स्थानीयहरू खुसी भएर जुन विकासको पूर्वाधार
सक्नु है, बिस्तारै हतार नगरी लगाइदिनु बाबा।
ल
भने जस्तो
यता यता दिदी आमाले टिका लगाइदिनु।
उहाँहरूले फुलमाला लाउनु भएको छ, जितको शुभकामना दिनुभएको छ।
के हतार गरे के बाबा?
यसपालि महेश बस्नेतलाई नै हो जिताउने भन्नुभएको छ।
यो दाइलाई म खुवाइदिन्छु है।
आएर सगुनसहित उहाँलाई जितको शुभकामना दिइराख्नु भएको छ।
ल
देख्न सक्नुहुन्छ हामी यो भक्तपुर क्षेत्र नम्बर 2 को यो गुन्डुमा छौँ र उहाँको आफ्नै जन्मस्थान उहाँलाई भव्य रूपमा स्वागत गर्दै ल्याइएको छ।
आमा भयो नि।
होइन, आमा
ल यो
स्थानीयहरूले उहाँलाई
के नगर्नु, जितिन्छ यसपालि।
लगेपछि बाबा।
आमा रुनुभयो नि त, आमा किन रुनु भएको? आँखा भरि आँसु किन आमा?
बाबुलाई देखेँ के रुन आउँछ
अब मेरो घर जसलाई सम्झिनुहुन्छ रुनुहुन्छ, अब बनाउला पिर नगर्नु।
यस्तै हो।
सबभन्दा धेरै आमाहरू चाहिँ घर जलाए बेलामा पुग्नुभयो, उहाँ डाइरेक्ट उहाँहरू त्यहाँ पर्नुभयो।
म र माधव थिएँ, अनि माधव र म थिएँ।
अनि बुवा आमालाई धकाल धुकुल गरेको त्यहाँ सबै देखाएर उहाँलाई त्यो मनमा अहिले पनि त्यो पीडा छ।
आमा, अनि किन महेश बस्नेत त एकदम राम्रो मान्छे भन्छन् सबैले, हो
मेरो त छोरो हो नि, अब के भन्नु त है, मेरो त हो नि छोरो।
घर जलाएपछि
के छ जित्नुहुन्छ नि यसपालि त अवश्य है।
भने हो, धेरै भने, धेरै आँट्छ।
आमालाई सक परेको छ यसपालि। ल पिर नगर्नु आमा, बनाउला, केही छैन। अब शत्रु लागेका हुन्, अब यसपालि चुनाव जितिहालिन्छ, पिर नगर्नु है आमा।